एउटै हाँसो एउटै रक्तकण राता, आँसु एउटै हाँसो एउटै रक्तकण राता, संसारमा जहाँ रहौँ मानवता होस् नाता, संसारमा जहाँ रहौँ मानवता होस् नाता। जिन्दगीको क्यालकुलेसन धेरै पटक गरे, तर सुख दुःखको अकाउन्ट कहिल्यै बुझ्न सकिनँ। हाम्रो देश नाथै नाथले बास गरेको देश हो। यो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर, बेसहारा भएर, अभिभावकविहीन भएर बस्न नपर्ने राष्ट्र निर्माण गर्ने सङ्कल्प हो। 2082 साल जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो, टुट फुट गुट भन्दा एकता होस् हाम्रो। 2082 सालभित्र नेपाललाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने सङ्कल्पका साथ हामीहरू अगाडि बढिरहँदा मानव सेवा आश्रमको छानामुनि आजको दिनमा 1900 जना आमा बुवा दाजुभाइ दिदीबहिनी बाबु नानीहरू मानव सेवा आश्रमको संरक्षणमा हुनुहुन्छ। तिमीभन्दा कमजोर, तिमीभन्दा निरीह, अब यही जीवनमा तिमीले निर्वाण पनि प्राप्त गर्दैछौ।
हेल्प नेपाल नेटवर्क सामाजिक संस्था मानव सेवा आश्रममा समर्पित छ। अभिनन्दन। समाजसेवाका क्षेत्रमा हृदयदेखिको समर्पण तथा नागरिकका हितमा केही गर्ने हुटहुटीले मानव सेवा आश्रमको स्थापना भएको तथ्य जगजाहेर छ। आफ्नी दिदीले देखेको सपना जीवित गराउनु र सोही सपना काँधमा बोक्ने साहस गर्दै समाजसेवामा समर्पित हुनुहुने श्री रामजी अधिकारीको कर्म स्तुत्य छ। त्यस्तै उहाँलाई प्रारम्भिक अवस्थादेखि नै साथ र सहयोग पुर्याउने समाजसेवामा सक्रिय रहनुभएकी सुशीला रूपा केसीको चाहिँ समर्पण, साथ र सहयोग हरेकका लागि उत्साहपूर्ण, उत्प्रेरक एवं नमन योग्य छ।
यसका संस्थापक अध्यक्ष जो मेरो अभिभावक पनि हो, आदरणीय रविन्द्र मिश्र दाई, म उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्छु। र यो सम्मान कार्यक्रमका लागि मलाई फोन गर्नुभएको थियो, अनुरोध गर्नुभएको थियो, म आभार व्यक्त गर्छु। र आदरणीय अरुण सिंह बस्नेतज्यूको सँग परिचय पनि गराइदिनु भएको थियो। म हुँदिनँ होला र पनि म अत्यन्तै खुसी छु भनेर व्यक्त गर्नुभएको थियो। म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज धेरै व्यक्तिहरूको साथ र सहयोगमा हेल्प नेपाल नेटवर्क हामी जस्ता अभियन्ताहरूका लागि पनि एउटा अभिभावक संस्था बनेको छ। सेवामा कति ठुलो शक्ति हुन्छ, मैले मेरो गुरुबाट सुनेको एउटा प्रसङ्ग छोटकरीमा राख्छु। आज धेरै सहयोगी दाताहरूलाई सम्मान पनि गरिएको छ, हामीलाई प्रेरणा प्रदान गरिएको छ। गर्ने व्यक्तिभन्दा गर्नलाई प्रेरणा दिने व्यक्ति सधैँ महान हुन्छ। म त्यो प्रसङ्ग यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। यस्तै सभामा गुरुले ध्यान गराइराख्नु भएको थियो। ध्यान गराउँदा गराउँदै एकजना शिष्य खित्का छोडेर हाँस्छन्। अनि शिष्य हाँस्दा हाँस्दै गुरु पनि हाँस्नुभयो। पहिला त गुरु हाँसेपछि शिष्य हाँस्छन्। अनि एकजना सारीपुत्र नाम गरेको शिष्यले उठेर, ती व्यक्ति थिए गुरु भगवान बुद्ध, भगवान बुद्धलाई सोध्छन्। आफ्नो शिष्यको सारीपुत्रको जिज्ञासालाई शान्त बनाउँदै भगवान बुद्धले भन्नुहुन्छ, सारीपुत्र, तिमी जब हात्तीको योनिमा थियौ, जङ्गलमा ठुलो आग लागि भएको हुन्छ। जङ्गलका सारा जनावरहरू आफ्नो जीवन बचाउनलाई भागिरहेका हुन्छन्। तिमी भाग्दै जाने क्रममा तिम्रो अगाडि टुप्लुक्क एउटा सानो खरायो आइदिन्छ। तिमीभन्दा सानो, तिमीभन्दा कमजोर, तिमीभन्दा निरीह खरायो तिम्रो अगाडि आइदिन्छ। त्यो खरायोलाई देखेपछि तिम्रो मनमा करुणा जाग्छ, कम्प्यासन जाग्छ। अनि तिमी त्यो खरायोलाई बचाउनतिर लाग्छौ। त्यो खरायोलाई बचाउन खोज्दा खोज्दै तिमीलाई आगोको लप्काले भेट्छ, तिमी जलेर खरानी हुन्छौ, खरायोले ज्यान बचाउँछ। सारीपुत्र, त्यो जनावरको योनिमा छँदा गरेको पुण्य कर्मको प्रतापले आज तिमी मनुवा योनिमा आयौ, मान्छे भएर जन्मियौ। अनि मान्छे मात्रै भएर जन्मिएनौ, तिमीले मेरो सङ्गत पायौ। अब यही जीवनमा तिमीले निर्वाण पनि प्राप्त गर्दैछौ। मेरा अभिभावकहरू, सुन्दा कथा जस्तो लाग्ला, तर यो प्रसङ्गमा कर्मको रहस्य जोडिएको छ। मैले यहाँ मात्रै जोड्न खोजेँ।
एउटा जनावरको योनिमा छँदा गरेको कर्मको त हिसाब किताब हुन्छ भने यो मानव जीवनमा हामीबाट भएका कर्महरूको हिसाब किताब होला कि नहोला? आज
हुन्छ।
मैले साधु सन्तहरूको प्रवचनमा सुनेको मलाई राम्रो लाग्छ र मेरो मनमा गढेर बसेको छ। साधु सन्तहरूले भनेको प्रवचनमा सुनेको हो, जिन्दगीको क्यालकुलेसन धेरै पटक गरे, जिन्दगीको क्यालकुलेसन धेरै पटक गरे, तर सुख दुःखको अकाउन्ट कहिल्यै बुझ्न सकिनँ। एक दिन टोटल गरेर हेरे, एक दिन टोटल गरेर हेरे, कर्म बाहेक केही पनि शेष बाँकी रहेन, कर्म बाहेक केही पनि शेष बाँकी रहेन।
वाह वाह।
आज मन अत्यन्तै पुलकित भएको छ। हामीले आदरणीय हाम्रो अभिभावक डाक्टर सन्दुक रोहितज्यूको हातबाट हामीले प्रेरणा प्राप्त गरेका छौँ। आदरणीय डाक्टर भगवान कोइरालाज्यूसँगै हामी सम्मानित हुन पाएका छौँ। मेरो अभिभावक आदरणीय दिदी सविता उप्रेती दिदी हरेक पल हामीलाई प्रेरणा दिनुहुन्छ। अनि हेल्प नेपाल नेटवर्क विशेष गरी विदेशमा रहेका नेपालीहरूलाई जोड्नुपर्छ है अभियानमा भनेर सिकाउने व्यक्ति रविन्द्र मिश्र दाई हो। मलाई विदेशमा रहेका नेपालीहरूलाई जोड्दा अभियानको कार्यक्रम चलाउन सजिलो हुन्छ भनेर सिकाउनुहुन्थ्यो। म हृदयदेखि नै सम्झिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले अघि पनि भने, गर्ने व्यक्तिभन्दा गर्नलाई प्रेरणा दिने व्यक्तिहरू सबै महान हुन्छन्। आज हामी दुईजना, मसँगै मेरो सहयात्री जसले मानव सेवा आश्रमको सेवाको शुभारम्भसँगै यात्रामा जोडिनुभयो र म रूपा जस्तै आज 50 जना भन्दा बढी समर्पित अभियन्ताहरू मानव सेवा आश्रमको सेवामा समर्पित छौँ। 300 भन्दा बढी समर्पित कर्मचारीहरू मानव सेवा आश्रमको सेवामा हुनुहुन्छ र हामीले एउटा सङ्कल्प कसेका छौँ, एउटा सपना देखेका छौँ। हाम्रो देश नाथै नाथले बास गरेको देश हो। पशुपतिनाथ, मुक्तिनाथ, मच्छिन्द्रनाथ, गोरखनाथ, स्वयम्भूनाथ, यो नाथै नाथले बास गरेको देशमा कसैले पनि अनाथ भएर, बेसहारा भएर, अभिभावकविहीन भएर बस्न नपर्ने राष्ट्र निर्माण गर्ने सङ्कल्प हो। 2082 साल हामीले एउटा समय सीमा पनि तय गरेका छौँ। आज हामी 2081मा छौँ। 2082 सालभित्र नेपाललाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्ने सङ्कल्पका साथ हामीहरू अगाडि बढिरहँदा आज हेल्प नेपाल नेटवर्कले दिएको यो प्रेरणा हाम्रो लागि अझ बढी मार्गदर्शन बनेको छ, प्रेरणा बनेको छ। आभार व्यक्त गर्छु र मानव सेवा आश्रमको छोटकरीमा यहाँहरूलाई जानकारी गराउँदा 2069 साल भाद्र 13 गते मकवानपुर हेटौँडामा स्थापना भएर आज मानव सेवा आश्रम सातै प्रदेशको आज 20 जिल्लामा 26वटा सेवा केन्द्रहरू छन् र मानव सेवा आश्रमको छानामुनि आजको दिनमा 1900 जना आमा बुवा, दाजुभाइ, दिदीबहिनी, बाबु नानीहरू मानव सेवा आश्रमको संरक्षणमा हुनुहुन्छ। तपाईँ सबै नेपाली परोपकारी मनहरू र तिनै तहको सरकारको आंशिक अनुदानबाट मानव सेवा आश्रमले आफ्नो सेवा कार्य अगाडि बढाइरहेको छ। 2082 भित्र देशलाई सहयोगापेक्षी सडक आश्रित मानव मुक्त राष्ट्र नेपाल निर्माण गर्न यहाँहरू सबैजनाको थप मार्गदर्शन, सुझाव, सल्लाहको अपेक्षा राख्दै आफ्नो शब्दलाई विराम दिन्छु। जानुभन्दा अगाडि फेरि पनि भन्न चाहन्छु, जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै, आँसु एउटै, हाँसो एउटै, रक्तकण राता। आँसु एउटै, हाँसो एउटै, रक्तकण राता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। धेरै धेरै धन्यवाद। नमस्कार। जय मानव सेवा, जय मानवता। धन्यवाद।